यता त घाँटीमा अड्केला नि फेरि तातो भएर। वा, हामीले झिम्काउनु पर्छ नि ल।
ल सबैजना नमस्कार साथीहरू। आज चाहिँ हामी कुखुरा, वन कुखुरा होइन, कालिज मारेको थियौँ। अनि अहिले चाहिँ बेलुकाको करिब 2 बजिसकेको छ होइन। हामी चाहिँ हन्टिङ गएको थियौँ कि गुन्देली सुन्देली लिएर, म र साथी थोमस चाहिँ। अनि आज चाहिँ टक्क लाएर यता देखाइदियो, टक्क लाएर सानो सानो चतरै रहेछ होइन, वन कुखुरा टक्क मारियो। अब चाहिँ योसँग चाहिँ ढेँडो खानुपर्ने हुन्छ होइन। अब भिडियो नि धेरै भयो नि त नआएर, अनि त्यही भएर चाहिँ मैले चाहिँ एक्टिभ चाहिँ गरिराख्नु पर्नेछ होइन। अनि क्यामेरा बिग्रिरहेको क्या, मोबाइल बिग्रिरहेको, त्यही भएर टेन्सन भएको हो होइन। र त्यही हो साथीहरू, अब त्यो कस्तो हुन्छ होइन। ओके,
ल।
कसैलाई नभन है भन्छ कि त्यो एउटा फिल्ममा, मनकासी त्यो कसैलाई नभन, तिमीलाई मात्रै हो।
गोरेकासी।
गोरेकासी बाछा बन्धन हो क्या है।
बादशाह भन्न। ल आजको हन्टिङ बवाल भयो।
काली छ है फेरि मै चाहिँ होइन।
घाँटी चाहिँ फेरि गाइज आम्बो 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 गाइज, डायमन्ड धेरै जस्तोले मन पराउँछन् यो चाहिँ।
यो चाहिँ चाक रहेछ है, डायमन्ड।
तर
आजको चाहिँ टक्क लाएर कोदाको ढेँडासँग होइन, टक्क लाएर हामीले यो चाहिँ कसरी मारेको अरे,
यो चाहिँ भाले र पोथी सँगै थियो,
भालेलाई हान्छु भनेको त पोथीलाई लागिरहेको क्या,
भालेलाई हानेको पोथीलाई लागेछ। धन्न अझै त्यही पनि पखेटामा लाएर अझै झरेको भतभत भएर।
भत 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 भइरहेको क्या। तर थोमस त्यो बेला नभाग्यो भए त समाउनु सक्थेन होला है। गुन्देल त मार्न गाह्रो हुन्छ कि।
हामी त्यति बेला भिडियो बनाउँथ्यौँ, तर त्यो उडिजान्छ कि भन्ने डरले बत्ती बाल्ने कि भिडियो बनाउने भाग्नु पर्यो।
त्यही भएर चाहिँ हामीले चाहिँ अब हन्टिङ देखाउनु पाएन होइन साथीहरू। त्यस्तो
ल है, हाले हाल्यो अर्जुनले एक्स
ल है ल, एक्सले हाल्यो है, हाल्यो हाल्यो हाल्यो, ल ल ल, खर खर खर।
हाल्यो हाल्यो, खरा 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 खरा, अलिक चलाइदिन्छ एक दुई सर्ट। ल यो हो नि त पारा।
ए ल, अब काली आउँदैछ,
हाली
हालिदिउँ है।
हाल्यो ल।
ए गाउँमा लोकल स्टाइलमा होइन, आगो फुक्नु पऱ्यो यार।
है गाइस, यस्तो मजाले दामी चट्टर हुँदैछ मासु।
ए बेसार अब्बुई धेरै हुन्छ क्या हो।
ठिक्क हालौँ।
एएक्सले के हो धेरै हाल्नु लाग्यो क्या बेसार भन्ने अरे क्या। ल है ल,
ल है, अहिले त रङ खतरा है होइन त, बब्बाल दामी। चाहिँ हाम्रो मासु चाहिँ रेडी रेडी हुन लागेको छ।
टमाटर हाल्नु पाए बबाल हुन्थ्यो है। टमाटर पाउँदैन हिजो आज सिजनमा होइन।
हेर्दा पनि र्यालै चुइन लागिसक्यो है।
ल है ल, तपाईँहरू को कोलाई मनपर्छ कालिजको मासु कमेन्ट है तल है। आज त अब कालिजको मासुसँग
ल ढेँडो ओढारेर खाने हो। ल है गाइस, ल साह्रो मस्का छ गाइस,
ल गर्छ
गर्छ लोकलसँग त लोकलै खानु पऱ्यो नि त होइन।
कसले सक्ने है, कसले सक्ने भनेको यहाँ टल्कियो होइन।
राइट, टिलिक्क टर्कियो है। ल दाबिलो
ल हामी चाहिँ यहाँ दाबिलो बनाउन गर्छौँ होइन। अब हिजो आज ढेँडो खान्न नि त गाउँतिर, त्यही भएर दाबिलो पाउँदैन क्या, त्यही भएर अब
गाइस, दाबिलो चाहिँ गजब
ठाउँका ठाउँ भन्ने बित्तिकै होइन।
ठाउँको ठाउँ दामी दाबिलो।
ल है, हाम्रो चाहिँ दाबिलो चाहिँ फाइनली रेडी। हाम्रो बनाउने मान्छे चाहिँ AXC blog चाहिँ।
ल है तपाईँहरू यदि
दाबिलो चाहिँ बच्चाले खेल्ने क्रिकेट जस्तो छ, त्यही पनि काम चलाऊ होइन।
फास्ट है, how
बाहिर चाहिँ दाबिलो खेल्न जाने बेला ओहो
ल है ल
के हो यस्तो यो मुखमा रसाउने चिज,
आजको ल वनको उयो मासु दिन्छ फुलिहाल्यो नि होइन। वन कुखुरा त वन कुखुरै हो क्या।
डेन्जर फुलेछ है मासु चाहिँ गाइस। चाहिँ आज धौधौ खानुपर्छ गाइस। ल
अब चाहिँ हाम्रो चाहिँ
हाम्रो चाहिँ यतापट्टि अर्को भाँडो पनि रेडी छ है।
निकालिदिउँ है। ल साथीहरू अहिले चाहिँ पानी उम्लियो होइन। अनि हामीले ढेँडो पानी चाहिँ तातो पानी अलरेडी चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ क्या। सुरुमा चाहिँ मलाई हजामले सिकाउनु भएको थियो कि यस्तो गर्ने अनि यस्तो गरेर छोड्ने, अनि पिठो अलिक धेरै होला जस्तो लाग्यो पानी। ओए कोदो हे कोदो साथीहरू,
फेरि लोकल कोदो हो नि, फेरि सक्दैन नि फेरि।
गाउँको सक्दैन नि फेरि।
लोकल ढेँडो भात पावर 24 our हो नि। ल है गाइस,
दाबिलो है दाबिलो साथीहरू। मैले त हजामले ओढाएको देखेको क्या।
ए ल है गाइस, हाम्रो चाहिँ अब अहिले हुँदैछ फाइनलमा चाहिँ लुक चाहिँ देखाउँछौँ होइन, कस्तो हुन्छ अहिलेको चाहिँ।
आज चाहिँ हाम्रो ढेँडो कम्पिटिसन हुनेछ होइन। के भयो यार साथीहरू यार, कसरी
सेतै वाइट पर्छ क्या हो,
कहिले नगरी राखेर नि त यस्तो भएको।
ढेँडोको पानी उछटेर मासुमा धरी पुगिसक्यो
जे फेरि जे जे आएका ते ते, जे जे खाएका ते ते आएका, नेपाल से झारपातले करेन्ट लागेका भन्ने एउटा थियो नि पहिलाको हाम्रो उखान, त्यस्तो नभइदियोस् होइन।
खान।
यस्तो गर्यो
ल ल
आम्मामा या
ढेँडो चाहिँ अब खत्रै भयो जस्तो छ है।
टेन्चरबाट हालिदियो नि त होइन,
जोप्पाल
मस्काउने भन्छ कि यसलाई। सकेको
हेर्दा हेर्दा ढेँडो त डेन्जर धेरै भइगएछ नि त। ल यो चाहिँ कसैलाई नभन्नु नि फेरि।
फेरि सेयर नगर्ने है, यो फेरि औडा हुन्छ यार, दुनियाँले थाहा पायो भने त। आजसम्म यत्रो उमेर हुँदा नि के अरे ढेँडो ओढाएन नि।
अरूले एक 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 गाँस पानीमा ढेँडो ओढालिदिन्छ, हामी त पानी थप्पेको थप्पै पिठो हालेको हाले होइन। ल अब चाहिँ हाम्रो रेडी भइसक्यो है त। ल फाइनल लुक चाहिँ खै एकचोटि हेरिदिउँ।
ल साथीहरू, ल
यस्तो बवाल भएको छ ल गाइस। ल ल हाले हाले एक्सले हाले हाले। ल
यो किन झरेन?
झऱ्यो नि त नि, अब जानु पऱ्यो नि त अब।
ल
ला ओ यो त धेरै हुन्छ त हौ, यत्रो यत्रो त फेरि धेरै नहाल्यो भने फेरि जमिहाल्छ। ल गाइस, यत्रो है, ऊ एक्लैले यत्रो खानु लाग्छ, म चाहिँ यत्रो त कम्ती पऱ्यो जस्तो भयो मलाई। मर्ने बेला साथी पाउँदैन हौ, यता नि हाल्नु पऱ्यो।
यो थोमसलाई, यो मलाई है,
एक्सलाई अनि यो जोजोलाई भन्दै, ओए जोजोलाई त दुइटा खुट्टा पऱ्यो त्यो त्यहीँ घोप्टा न।
यो जोजोलाई, यो थोमलाई,
ल है गाइस, यस्तो छ प्लेटिङ हाम्रो चाहिँ बब्बा।
यो अहिले है।
ल मिठो नभए नि दामी होला जस्तो छ त नि।
ल अब चाहिँ हामी भित्र गएर खानेछौँ, आफ्नो आफ्नो बोकौँ जा।
ल ल गाइस, 3:30, रातको 3:30 भइसक्यो।
3:30 भइसकेको छ है साथी है।
ल हाम्रो
है आज चाहिँ हामी चाहिँ टक्क लाएर वनतिर कालिज मार्न गएको थियो होइन गुन्देलीले साथीहरू। अनि हामीले चाहिँ गुन्देली हानेको चाहिँ देखाउन पाएन नि त, किनभने एनिमल राइटको कुरा नि आउँछ युट्युबमा, फेरि हाल्न नि पाइन्न नि त। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो त बनाएन होइन। आएर टक्क लाएर जे होस् 12 बजिसकेको थियो कि हामी आउँदा होइन। अनि अहिले चाहिँ 3 बजिसकेको छ।
अब बनाउँदा बनाउँदा अब दाबिलो साबिलो बनायो होइन, भुजुङ्गा सुजुङ्गाहरू धोइयो। अनि त्यो साथीहरू अब चाहिँ गाउँमा यस्तै छ होइन। अब चाहिँ ए खाइदिउँ है त साथी है।
है साथीले चाहिँ कत्रो बाहिर हाल्नु लाग्यो, हातमा पनि।
ल
हे प्रभु, हातैभरि टाँसिएको छ त।
अब यो के भएको? ल अब चाहिँ यस्तो गऱ्यो, यहाँ यस्तो गऱ्यो, टप्ली टुप्ली गऱ्यो।
टुप्ली टुप्ली गऱ्यो, क्वाप यत्रो निलिन्छ त। ल्या
बब्बाल, ओइ बब्बाल,
ल है, ल गाइस, फेरि एक ठुलो बाइट गयो त।
ल बब्बाल है साथीहरू। फेरि एक है,
ल ल है गाइस, दुई ल
यो दुई है, कि एक के बनाइदिने हो?
दुई बनाइदिनु न। यता त घाँटीमा अड्केला नि फेरि तातो भएर। वा हामीले कति झिम्काउनु पर्छ नि। ल
ल अब चाहिँ दुईजना खाऊँ होइन।
ल
त्यही हो साथीहरू। ल
ललिपप।
ल नखाने रे मातेको। ल
मलाई यो फुट्ला कि भन्ने पिर भइरहेको कि बिचमा।
त्यो के भन्नु, बबाल मिठो भयो है।
बब्बालको नि बब्बाल।
सुप दामी हुने के कुखुरा, वन कुखुराको यार। सरबत पानी हो।
तर पानी पानी जसरी खानु पऱ्यो नि त। ढेँडोसँग त मासु भन्दा पनि झोलसँग बढी गयो कि है।
मासु खाउँ न मासु।
मासु त बस्दै नभयो जस्तो भयो कि।
मासुसँग त भात हो के, भात हो के मासु त है। सुप दामी मिठो भयो नि त।
धान र्याक गरेर
ए जा त जा उता, ओइ भागे आफ्नो मासु भागेको दिएको त। ल गाउँमा केटाहरू त डह्रो खान्छ है, बजारको केटाहरू त फेरि यसरी खानै सक्दैन नि होइन।
निल्न पनि जान्दैन।
यत्रो के त्यो बारुलाको टाउको जत्रो गरेर चबाइरहेको छ है बजारको केटाहरू त है। पहिला हाम्रा हामीले के त्यत्रो खाइदिन्थ्यो के त्यो मकैको के,
मकैको ढेँडो।
टेन्चो ठुलो खाइदिन्थ्यो होला त। मलाई फेरि मकैको अलि मन पर्थेन सानोमा त। अनि घिउ हालिदियो मात्रै खाने हो होइन, घिउ हालिदिनु भने त खान्न भन्दिनँ कि। अनि घिउ यस्तो गरेर च्याट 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 गरिदिन्थ्यो छेउछाउमा, अनि घिउ हालिदिएपछि त फेरि खान्थ्यो।
यो हाल्छ अलिकति घाँटी पनि निल्दा सजिलो पनि हुन्छ होइन।
अनि यसको फाइदा एउटा छ के, यो ढेँडो खायो भने पेट चाहिँ छिटै भोक लाग्दैन के, एकदम दह्रो बनाउँछ के। भातले फेरि आमामामा है एकैछिनमा भोक लाग्ने गरिदिन्छ यार। ल साथी हो, हामी त यस्तै हो होइन, कहिले उसको घरमा गएर खान्छ, कहिले यहाँ आएर खान्छ होइन। अब साथी भएपछि यस्तै हुन्छ। मेरो त सकियो होइन। अब चाहिँ भात, म भात लिएर आउँछु है।
मेरो पनि सकियो त, जम्मा दुई मुख मात्रै त नि।
अब चाहिँ बङ्गुरको टाउको ल्याएर टक्क लगाएर बङ्गुरको टाउको खाने के,
बङ्गुरको लेग पिस।
टाउको ल्याउने, सिँगे टाउको ल्याउने के, कति भन्छ 2025मा पाइन्छ।
म त भयो पाउँछ।
अनि ल टक्क लाएर
त भोक लाग्ने हाल, म त भोक लाग्यो।
म त ट्याङ्ग भोक लाग्यो नि, अनि त्यत्रो 3:30 माथि भयो। अनि
मलाई थोरै मात्रै थोरै मात्रै हाल्छु।
अब भयो, म त हाल्ने हो। ए बेइज्जत नगरिदेऊ न, त्यो त भिडियो हुँदैछ यार। भात पनि सकियो। ल साथी हो, अब मासु खान्छ अब यस्तो गरेर।
ल है गाइस, भात भात टेस्ट चाहिँ बवाल भन्छ है।
मिठो
धेरै मिठो
पसिना खल खल खाने बेला पनि पसिना आएको छ होइन।
खलखलाइसक्यो।
ल मेरो पनि पसिना खल खल बगिराख्यो होइन। अनि ठिकै छ, चपायो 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 चपायो। ल
यसले पनि मासु खोजेछ फेरि। अघि ढेँडो ढेँडो हाल्दाखेरि हातमा
मासु है त गाइस, यसले मजाले खाम है। यो चाहिँ पखेटा।
ओइ
ए 4 बजिसक्यो है त। ल अब चाहिँ कुखुरा भएको भए भाले बास्ने बेला भइसकेछ।
ए
अनि त्यही हो, हामी चाहिँ आज कता गएको थियौँ, के गरेको थियौँ, ल थोरै।
हामी चाहिँ आज हामी जङ्गल हन्टिङ, तर हाम्रो मेन चाहिँ टार्गेट हाम्रो भाले थियो, तर मिसन चाहिँ सक्सेस भएन। आज भाले भएको भए चाहिँ यहाँ चाहिँ बवाल हुन्थ्यो, तर पोथी परेर यहाँ चाहिँ फेरि कुरो बङ्गियो, तर त्यही पनि ठिक छ।
बवाल भयो है। ल त्यही हो साथीहरू, आज चाहिँ हामीले चाहिँ टक्क लगाएर वनको कालिज मारेर टक्क लगाएर होइन, गाउँको यो लोकल तरिकाले चाहिँ हामीले चाहिँ लोकल तरिकाले चाहिँ
बवाल हन्टिङ गाइस।
खायौँ होइन। अनि जुन मैले अघि नै भिडियो देखाइसकेको छु, नजानी नजानी पनि होइन, अब ढेँडो ओढालिदियो होइन। अनि धेरै भयो त्यो ढेँडो नखाएर नि होइन, अब हजामा हुने बेला त कहिले कहिले खाइन्थ्यो, हजामा अब विदेश गएर 1-2 वर्ष भइसक्यो को बादमा चाहिँ मैले एकचोटि पनि खाएको थिइनँ, आज चाहिँ फर्स्ट टाइम खाइसकेँ। अनि त्यो एकदम मिठो भयो होइन। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले चाहिँ घरमा आमाहरूले बनाएर दिने बेला चाहिँ मिठो भएन एन तेन गरेर चाहिँ भातलाई चाहिँ अलिकति आमाको अगाडि घुड्की देखाउने बानी गरेको थियो होइन। त्यो चाहिँ नगरिदिनु होला होइन, किनकि आफूले गर्ने बेला चाहिँ गाह्रो हुँदो रहेछ त होइन। कस्तो ढेँडो ओढाल्न नजान्ने यार, यो 22-23 वर्षको उमेर भइसक्यो त्यही पनि होइन, अब ढेँडो ओढाल्नै जाने छैन होइन। त्यही हो साथीहरू, अब ओढालियो खाइयो होइन, रमाइलो पनि भयो। अहिले 4 बजिसकेको छ, अब एकछिन सुत्नु पऱ्यो, फेरि कामको सिजन छ, काम पनि भोलि गर्नुपर्ने हुन्छ। त्यही हो, अब चाहिँ के कस्तो भयो होइन भिडियो, तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। अब फेरि पनि भिडियो चाहिँ आउँदै गर्नेछ होइन। मेरो चाहिँ कस्तो भयो भने मोबाइल चाहिँ यो बिचमा चाहिँ मेरो मोबाइल चाहिँ बिग्रियो नि त, त्यही भएर चाहिँ टेन्सन भयो। अहिले साथीको मोबाइलबाट चाहिँ भ्लग बनाउँदैछु होइन। मेरो चाहिँ क्यामेरा गएछ कि, अब मैले चाहिँ नयाँ फोन किन्नुपर्ने हुन्छ। नयाँ फोन चाहिँ अब कुन किन्ने होइन, तनाव, अब पैसा छैन अबसँग आइफोन किनौँ भन्ने, त्यही भएर चाहिँ मैले अब स्यामसङहरू किन्न सक्दिनँ। अब 7-8 हजारको लाभा किन्छु अनि लाभा तरिकामा भिडियो बनाउँछु होइन। त्यही हो साथीहरू, अब भिडियो चाहिँ आउँछ होइन, आउनलाई आउँछ, तर कस्तो भन्दाखेरि पहिलाको जस्तो अब कन्टिन्यू चाहिँ मैले गर्न सक्दिनँ होला होइन।
आउँछ भिडियो फुल।
त्यो पनि दिन आउनेछ होइन, किनभने मैले माइन्ड मेकअप चाहिँ गरिसकेँ हो, के गर्ने कसो गर्ने कताबाट गर्ने हो, त्यो चाहिँ मैले गरिराखेको छु। अहिले चाहिँ मेरो चाहिँ अब समस्या आइलाग्यो होइन। त्यही हो साथीहरू, अब भिडियो चाहिँ आएन, अर्जुन कता गयो भन्ने तपाईँहरूलाई पक्कै पनि भइसक्यो होइन। कोही कोहीले चाहिँ अब इनबक्सतिर होइन, पर्सनल मेसेजतिर आएर कता हो के हो, भिडियो आएन नि के के भनिराखेको हुन्छ होइन। अनि त्यही भएर अब आउँछ होइन बिस्तारै। प्लिज माया चाहिँ तपाईँहरूको मलाई जरुरत हुन्छ। त्यही guys, bye bye bye.
Bye bye.
ल अब चाहिँ सुत्छु है गाइज, गुड नाइट।